Good morning, hello. म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले 5:15 भयो। अहिले घरबाट म मर्निङ वाकमा निस्केको छु। यो बेनी बजार हो, हेर्दै जानु होला। म चाहिँ यो बाटो भएर काली खोला तरेर मल्लास को उकालो जाने विचारमा छु। लाइक कमेन्ट गरिदिनु होला। यो दृश्य चाहिँ बेनी बजारको हो। बेनी बजार मा पर्छ। म अहिले चाहिँ यो बाटो भएर अब काली खोला देखिन्छ। अब काली खोलाबाट पुल तरेर पारी मङ्गलाजको उकालो जाने विचारमा छु। यो बेनी बजारमा पर्ने कालीगण्डकी खोला हो। यो चाहिँ पुल पोखराबाट आउने पुल अनि जमसममा भनेर जाने पुल हो। म यो पुल तरेर पारी माथि उकालो, त्यो उकालोमा पुगेर फर्किने विचारमा छु आज। धन्यवाद। म यो पुल तरेर त्यो माथि बिचसम्म पुगेर आउने विचारमा छु। हेर्दै जानु होला कति टाइम लाग्छ। यो गेट चाहिँ म्याग्दी प्रवेशद्वार हो। यो यहाँदेखि यता बेनी, यो पुलदेखि उता पर्वत पर्छ। म चाहिँ अहिले म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट पारी पर्वत जिल्ला पुलतिर तर्दै जाँदैछु। मेरो उकालो चाहिँ सुरु भएको छ। कति मिनट लाग्दो रहेछ त्यहाँसम्म जानलाई, हेर्दै जानु होला। म चाहिँ अहिले मर्निङ वाकको लागि अहिले उकालोमा हिँड्दैछु। स्वास्थ्यको लागि चाहिँ कहिलेकाहीँ भन्दा पनि फुर्सद भयो भने मर्निङ वाक गर्न जरुरी छ। सबैजनालाई थाहा भएको कुरा। म चाहिँ डेली 1 घन्टा पैदल यात्रा गर्छु। आजको प्लान थियो यता उकालो आउने। माथि पुगेपछि हल्का पसिना आउनु लागेको छ। म चाहिँ अहिले लगभग 15 मिनट, जम्मा 15 मिनट हिँडेको छु। अब 1 घन्टाको सधैँ रेसी हो, तर म आज यतातिर आएको छु। यो पनि राम्रो छ स्वास्थ्यको लागि उकालो हिँड्दा। तर पनि स्वास्थ्यलाई ध्यानमा राखेर मर्निङ वाक गर्नुहोला भन्दै तपाईँलाई तल खोलाको तिर पुलबाट मैले देखाएको थिएँ नि माथि भनेर, यो प्रतीक्षालयमा लाई देखाएको थिएँ। लगभग आइपुगिसक्नु लागेको छु। तल पर्छ बेनी बजार। बेनी बजारदेखि माथि आइपुगिसक्यो म। म चाहिँ ठिक आधाभन्दा माथि बाटोमा आइसकेको छु।
यो बेनी बजारदेखि माथि मल्ल जाने बाटोमा पर्छ। तपाईँहरू पनि यो बेनी बजारको बस पार्कमा आएर आउँदा जताततै बिच अधिराज्यभरिबाटै यो हुँदै जोमसोम जानुपर्छ। तपाईँहरूले नि बस पार्कबाट माथि हेऱ्यो भने यो ठाउँ देखिन्छ, सबैले देख्नुभएको छ यो। म चाहिँ अहिले लगभग लगभग माथि आइपुगेको छु। यसमा चाहिँ सुरुङ मार्ग छ, मान्छे हिँड्ने सुरुङ मार्ग हेर्नुहोला। यहाँबाट तल देखियो हेरेपछि तपाईँहरूलाई चाहिँ बेनी बजार कालीपुलको बस पार्क त्यो हो। तपाईँहरू हाम्रो नेपालीहरू सबै चाहिँ यो भएर पोखरा हुँदै बेनी हुँदै यो जोमसोम जाने बाटो यो बाटो हो, सबैलाई थाहा छ। अहिले त्योदेखि माथि छु म। अहिले चाहिँ यो बेनी बजारको सदरमुकाम म्याग्दी, यो काली खोला म्याग्दी खोला त्यो चाहिँ दोभान, यो म्याग्दी खोला पारी उतापट्टि पर्छ यो बेनी बजार। तपाईँहरू चाहिँ मुक्तिनाथ जोमसोम जानलाई आउनुभयो भने पोखरा हुँदै आयो भने कुसमा बागलुङ हुँदै पर्वत हुँदै आउनुभयो भने यो पुल तरेर यो बाटो हुँदै चाहिँ तपाईँहरू योमा स्टप हुनुपर्छ। यसमा बस पार्क छ, बस पार्कमा रोकेपछि यता हुँदै यो यसको यो बुट्टा हुनेनिर चाहिँ पेट्रोल पम्प छ, पेट्रोल सिद्धियो भने यहाँ हाल्नु होला भन्दै म चाहिँ अगाडि अझै माथि जाँदैछु। पानी आयो भने यहाँ बस्नुपर्छ, माथि आयो भने पानी आयो भने यसमा बस्ने। कुन बाटो जाने, दुईतिरबाट बाटो छ। म चाहिँ यही बाटो फर्किने विचारमा छु। मर्निङ वाकको लागि स्वच्छ हावा वातावरण छ, सुनसान छ। ल हेर्नुहोस् बेनी बजारको दृश्य। यो चाहिँ कालीपुल बस पार्क। तपाईँहरू आउनुभयो भने यो बस पार्कमा गरेर माथि जानुपर्छ। तपाईँहरू पोखराबाट आउनुभयो भने यो पारीबाट देखिने चाहिँ बागलुङ भएर आउने बाटो यही बेनी बजारमा आउँछ। अनि तपाईँहरू फेरि पर्वत हुँदै आउनुभयो भने यहाँ हुँदै यो पुल तरेर बेनी बजार प्रवेश गर्नु सक्नुहुन्छ अनि जोमसोम हुँदै जानु सक्नुहुन्छ यो बाटो भएर। त्यो बाटो पनि यही बाटो हुँदै आउँछ, यही कालीपुल बस पार्कमा जोडिन्छ। म चाहिँ अहिले तल बजारदेखि उकालो हिँडेको लगभग 36 मिनट भयो रहेछ।
रहेछ। म चाहिँ अहिले लगभग मल्लाजको गाउँतिर आउँदैछु। माथि उक्लेर तल झर्ने विचारमा छु म। म चाहिँ अहिले बेनी बजारबाट माथि मल्लाजको भिलेजमा आएको छु। यो पर्वत जिल्लाको एक ठुलो गाउँमा पर्छ यो मल्लाज। म चाहिँ ठ्याक्क मल्लाजको ढिकमा आइपुगेको छु। हेर्नु होला, तल हेऱ्यो भने यो जामनखर्क हर्टुङ्गे, यो चाहिँ बेनी बजार, म्याग्दी जिल्लाको सदरमुकाम। म चाहिँ माथि मल्लाजमा आइपुगेको छु। मल्लाजको गाउँमा आएर यहाँ पनि धर्मशाला रहेछ। कसले बनाइदिएको हो? धर्मशाला रहेछ यहाँ। चौपारी। म चाहिँ अहिले 36 मिनटमा चाहिँ यहाँ माथि मल्लाजको गाउँमा आइपुगेँ। म चाहिँ अब बेनी बजारतिर फर्किँदैछु। बेनी बजार जानलाई चाहिँ यो बाटो भएर तल झर्नुपर्छ। तल पर्छ बेनी बजार। लगभग म 36 मिनटमा आइपुगेँ मेरो हिँडाइमा। तपाईँहरू पनि आउन सक्नुहुन्छ। गुड मर्निङ, म चाहिँ म्याग्दी घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। म चाहिँ अहिले 5:45 भइसकेको छ। म चाहिँ बेनी बजारबाट यहाँ आइपुगेँ मर्निङ वाकको लागि। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ पर्छ बेनी बजार, म्याग्दी जिल्लाको सदरमुकाम। तपाईँहरू पनि अब बागलुङ भएर आउनुभयो भने त्यो बाटो आउनुहुन्छ, मालढुङ्गा हुँदै पर्वत हुँदै आउनुभयो भने यो बाटो यस्तै आउनुहुन्छ भन्दै म चाहिँ निस्किन चाहन्छु। यो चाहिँ मल्लाजको यो यहाँ चाहिँ धर्मशाला रहेछ, चौपारी पनि रहेछ। यो यहाँ चौपारी, यता मल्लाजको गाउँ पर्छ। यो माथि यो देखिने सबै मल्लाजको गाउँ, पर्वत जिल्ला पर्छ भन्दै म चाहिँ अब तलतिर झर्दैछु। माथि टपबाट बेनी बजार कालीपुल झर्नलाई कति टाइम लाग्दैछ, अब चाहिँ हेर्दैछु टाइम। यो चाहिँ बेनी बजारको कालीपुल बस पार्क पर्छ। तपाईँहरू पोखराबाट आउँदाखेरि यो बाटो भएर मुक्तिनाथ, जोमसोम, कोराला नागा जाने बाटो हो। यो चाहिँ न्यू वेस्ट पोइन्ट, यो बेनी बजारमा मानिएको एउटा प्राइभेट कलेज हो। यो चाहिँ बाटोमै पर्छ। यो बाटोमा पेट्रोल पम्प पर्छ। तपाईँहरू यो बाटो भएर मुक्तिनाथ, कोराला नागा जानलाई यो बाटो जानुपर्छ। अहिले पेट्रोल पम्प यहाँ छ, अब यसमा सर्दैछ, यो निर्माण हुँदैछ। यो तपाईँहरू आउँदाखेरि भए फेरि झुक्किनु होला। यो बाटो भएर यो चाहिँ पर्वत जिल्लाको यो बौरा भन्ने ठाउँ पर्छ। यो चाहिँ यस्तो हुँदै यता उता गयो भने गलेश्वर आउँछ। गलेश्वर हुँदै तपाईँहरू जान सक्नुहुन्छ। Good morning.
Good morning.
Hello, good morning सबैजनालाई। म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ बेनी बजारको म्याग्दी जिल्लाको सदरमुकाममा मेरो घर यहाँनिर पर्छ। म यतैतिर हुन्छु। कहिलेकाहीँ चाहिँ युट्युब बनाउनलाई गाउँघरतिर घुम्न गर्छु। आज चाहिँ म चाहिँ तपाईँहरूलाई बेनी बजार म्याग्दीको घुमन्ते युट्युब च्यानल कहाँबाट प्रसारण हुँदैछ भने यो ठाउँबाट हुन्छ। तपाईँहरूलाई यो ठाउँबाट यसको गतिविधि देखाउँछ म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट। तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला। यही हो म्याग्दीको घुमन्ते युट्युब च्यानल को वासस्थान। लाइक कमेन्ट हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला भन्दै धन्यवाद। मेरो मर्निङ वाक चाहिँ अहिले टपमा पुगेर फेरि बेनी बजार कालीपुल, कालीगण्डकी पुल टर्नलाई फेरि तल झर्दैछु। म 1 घन्टा 10 मिनट भएछ म हिँडेको। मेरो गतिविधि यतापट्टि गरेको। स्वास्थ्यको लागि राम्रै हो हिँड्नलाई, सबैजनालाई आवश्यकता छ। म चाहिँ अहिले फर्किँदैछु बाटोमा। यो चाहिँ त्यो काली खोलाको किनारै किनार अहिले पिच भइरहेको छ। त्यो माथि बाटो गयो भने बजारमा जान्छ, त्यो बाटो गयो भने कालीको तिरैतिर। म चाहिँ अघि यो गेट काटेर माथि गएको, अब चाहिँ पारी पुल चढ्दैछु, खोलाको तिरैतिर जाँदैछु, हेर्दै जानु होला। यो चाहिँ काली पुल, पुरानो पुल हो यो। यता चाहिँ फेरि यो मोटर पुल। म त्यसै बाटो जान्छु, बजार माथि गयो भने बजार आउँछु, तल गयो भने सरर यो काली पुल तिरैतिर जान्छ। यो माथिको बाटो गयो भने बजार जान्छ। यो बाटो चाहिँ खोलाको तिरैतिर अहिले निर्माण भइरहेको छ, सिद्धिएको छैन, अझै बाँकी छ, हाफ गरेको छ। अहिले चाहिँ मर्निङ वाक घुम्नलाई चाहिँ काली खोला तिरैतिर यो बाटो हुँदै स्वच्छ वातावरणमा मर्निङ वाक गर्नलाई खुब रमाइलो रहेको छ। अहिले यो बाटो बनाएको धेरै धेरै धन्यवाद छ। म चाहिँ त्यो टपमा यो चौतारीमा बर र पिपल छ, त्यसमा गएर यस्तै गरेर फुल चढेर सरर यो बाटो आउँदैछु। म चाहिँ माथि त्यो टपमा पुगेर यो बाटो बजार पस्दैछु। हेलो कुकुर। धन्यवाद। सबैले मेरो भिडियो चाहिँ वाचिङ गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।